नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। शुभ प्रभात सहित म इभेन्ट म्यानेजर कोमलनाथ खतिवडा। आजको यस ट्यालेन्ट सो एन्ड स्यास सेरेमोनीमा हामी क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सो तथा स्यास सेरेमोनी कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। यहाँहरूकै चिर परिचित स्टेज सिलोटो कटेज अनामनगरमा आज हामीले क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सो सम्पन्न गर्न गइरहेका छौँ। हिमालयन मुभिज प्रोडक्सन हाउसद्वारा आयोजित सो कार्यक्रमको नौं संस्करण हो। आजको यो कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउनको लागि म सर्वप्रथम कार्यक्रमको अध्यक्षता गर्नुहुने हिमालयन मुभिजको CEO Himani सुब्बाज्यूलाई स्वागत गर्दछु। कृपया अगाडि आइदिनु होला, म्यामलाई welcome छ। र हाम्रा निर्णायकज्यूहरूको परिचय गर्दै र उहाँहरूलाई खादाले सम्मान गरिदिनु हुन म्यामलाई आग्रह गर्दछु। सर्वप्रथम हामीसँग आजको ट्यालेन्ट सोको जजमेन्टको लागि उपस्थित भइसक्नु भएको छ ब्युटिसियन नेपाल 2025 की विनर तथा मेकअप आर्टिस्ट सुषमा दाहालजी। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। उहाँ आजको निर्णायक मण्डलमा उपस्थित भइसक्नु भएको छ।
अन्डर लाउनु पर्ने देखिँदैन।
रिटेक। त्यस्तै गरिकन हामी समक्ष अर्की निर्णायक पनि उपस्थित भइसक्नु भएको छ। मिसेस हिमालय नेपाल 2025 की फर्स्ट रनरअप तथा म्युजिक भिडियो मोडल एवं नृत्य कलाकार पनि हुनुहुन्छ सारिका महतो। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र आजको अर्को निर्णायकमा म्याम स्वयं पनि उपस्थित हुनुहुन्छ, उहाँ आफैलाई पनि स्वागत गरौँ। त्यसै गरिकन फोटोग्राफीतर्फ हाम्रो स्यान्डी स्टुडियोबाट स्यान्डी पण्डितजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ, खादाले सम्मान गरौँ। र लाइफ ओके टेलिभिजनबाट हाम्रो प्रतिनिधि उपस्थित भइसक्नु भएको छ, हाम्रो मिडिया पार्टनर, उहाँहरूलाई पनि स्वागत गरौँ। आजको यो ट्यालेन्ट सो सुरु गर्नुभन्दा अगाडि म आजको यो ट्यालेन्ट सोको केही सामान्य नियमहरू यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। क्यापिटल क्विन नेपालको नौं संस्करणमा हामी उपस्थित भइरहेछौँ र आजको यो ट्यालेन्ट सो बेस्ट ट्यालेन्ट शीर्षक अवार्डका लागि सम्पन्न हुन गइरहेको छ, जसमा हाम्रा प्रतिस्पर्धी प्रतियोगीहरूले आफ्ना आफ्ना प्रतिभा यस मञ्चमा मञ्चन गरेर जानुहुने हुनेछ। आशा गरौँ यहाँहरूले पूर्णतः मनोरञ्जन र उहाँहरूको प्रतिभाबाट एउटा इन्सपायर हुने मौका पनि पाउनुहुनेछ। र प्रतियोगीहरूलाई आग्रह गर्न चाहेँ कि प्रतिभाको लागि कुल समय सीमा 3 मिनट प्रति व्यक्ति छुट्याइएको छ। 3 मिनट समय सीमाभित्र यहाँहरूले आफ्नो प्रतिभा प्रस्फुटन गरेर गइसक्नुपर्ने हुन्छ। आजको यस कार्यक्रमलाई विलम्ब नगरी सुरुवात गर्न चाहन्छु जोरदार तालीहरूको साथमा। कृपया यहाँहरूको तालीले स्वागत गरौँ कन्टेस्टेन्ट नम्बर 1 अनिता लामा। कृपया स्टेजमा आइदिनु होला। उहाँ फेसन टिप्स दिन जाँदै हुनुहुन्छ। उहाँ फेसन डिजाइनिङ सेक्टरको हुनुभएको हुनाले अहिलेलाई कन्टेस्टेन्ट नम्बर 1 अनिता लामा सर्वप्रथम आफ्नो परिचय, त्यसपछि tips.
Thank you sir. यहाँ उपस्थित हुनुभएको जजेस, त्यसै गरी मेरा प्यारा दर्शकहरूमा मेरो नमस्कार। म अनिता लामा, बौद्ध 6 रामहिटीबाट, कन्टेस्टेन्ट नम्बर 1। म चाहिँ एज अ फेसन डिजाइनर भएको हुँदा केही फेसन टिप्स दिउँ कि भन्न खोजिरहेछु। ल अब म चाहिँ मेरो आफ्नो फेसन टिप्सहरूको बारेमा केही भन्न गइरहेको छु। त्यसै गरी फेसन टिप्समा चाहिँ कस्तो भने नि, वुमन्स बडीलाई चाहिँ हामीले चाहिँ 4 टाइप्समा डिभाइड गरेको हुन्छ। फर्स्ट वान चाहिँ our glass हो, सेकेन्ड वान चाहिँ रेक्ट्याङ्गल बडी सेप भन्ने हुन्छ, अनि त्यस्तै गरी ट्रायङ्गल बडी सेप र इन्भर्टेड ट्रायङ्गल बडी सेप भनेर हामीले चाहिँ 4 टाइप्समा डिभाइड गरेको हुन्छ। नम्बर 1को चाहिँ हामीले कसो भने नि, our glass भनेको चाहिँ एकदम पर्फेक्ट बडी सेप, जुन चाहिँ बडी कन ड्रेसहरू लाउँदा एकदम नै पर्फेक्ट लुक दिन्छ भनेदेखि, रेक्ट्याङ्गल बडी सेप भनेको चाहिँ there is no curve, त्यहाँनिर चाहिँ कर्भ हुँदैन, अप्पर पार्ट, मिडियम पार्ट र लोवर पार्ट चाहिँ एकदम इक्वल हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले यो बडीलाई चाहिँ के भने नि, अप्पर पार्ट र लोवर पार्टलाई चाहिँ अलिकति हामीले वर्क गर्नुपर्छ र त्यो वर्क गरिसकेपछि हामीले our glass look चाहिँ दिन सक्छौँ। त्यस्तै गरी इन्भर्टेड ट्रायङ्गल भनेको चाहिँ कस्तो भने नि, अप्पर पार्ट ठुलो हुनु र लोवर पार्ट चाहिँ सानो। त्यो हुँदाखेरि चाहिँ लोवर पार्टमा अलि हामीले काम गर्नुपर्ने हुन्छ भने अप्पर पार्टलाई चाहिँ हामीले इन्हान्स मात्रै गरे पुग्छ। लोवर पार्टलाई चाहिँ हामीले कसरी काम गर्न सक्छौँ भने हामीले बाइस कटिङहरू गरिदिने ड्रेसमा, त्यस्तै गरी ग्यादर हालिदिने अनि प्लिटेड स्कर्टहरू बनाइदिने भनेदेखि हामीले त्यसै गरेर सर्कुलर ड्रेसहरू पनि बनाउन सकिन्छ। अनि ट्रायङ्गल बडी सेप भनेको चाहिँ पियर बडी सेप पनि भन्छौँ। त्यो पियर बडी सेप भनेको चाहिँ अप्पर पार्ट सानो हुनु र लोवर पार्ट चाहिँ हेभी हुनु। अब त्यो चाहिँ बेसिकली चाहिँ अलिकति हामी नेपालीहरूमा अब अलिकति बच्चाहरू जन्मिसकेपछि चाहिँ उनीहरूको बडी त्यस्तो हुन्छ र त्यसलाई पनि हामीले चाहिँ अलिकति इलुजन क्रिएट गरेर चाहिँ हामीले बडी सेप प्रोपोर्सन चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अप्पर पार्टमा चाहिँ यस्तै मैले अहिले लगाइरहेको ड्रेस जस्तै हामीले भोल्युम क्रिएट गरिदिने, त्यस्तै अफ सोल्डर लुगाहरू लगाइदिने, तल्लो पार्टलाई चाहिँ हामीले जस्तो छ त्यस्तै एज it is छोडिदिने। त्यस्तो गर्दाखेरि हाम्रो बडी पार्टको तल्लोको भागलाई नहेरेर हामीले माथिपट्टि लुकअप गर्छौँ र माथिपट्टि हेर्दाखेरि हाम्रो त्यहाँनिर अलिकति हामीले हाम्रो स्लिभहरूलाई मोडिफाई गरेर अलिक भोल्युम दियो भने हाम्रो अप्पर पार्ट ठुलो देख्छ र त्यस्तो हुँदाखेरि बडी एकदम नै मिल्न जान्छ। यसरी चाहिँ हामीले चारवटा भागमा डिभाइड गरेको हुन्छ बडी सेपलाई। अरू पनि हुन त हुन्छ, ओभल सेपहरू पनि हुन्छ, तर बेसिकल्ली हामीले चाहिँ चारवटै भागलाई चाहिँ हामीले डिभाइड गरिरहेको हुन्छ। यही हो मेरो चाहिँ आजको tips. Thank you ma'am.
Thank you contestant number 1। उहाँ हुनुहुन्थ्यो कन्टेस्टेन्ट नम्बर 1 अनिता लामा। हामी माझ हाम्रो आफ्नो ट्यालेन्ट प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको पालो रहेको छ कन्टेस्टेन्ट नम्बर 2 लाई स्टेजमा बोलाउने जोरदार तालीले स्वागत गरौँ। सञ्चिता खत्री कन्टेस्टेन्ट नम्बर 2 र उहाँको प्रतिभा रहेको छ चुटकिला। आउनुहोस् सुनौँ उहाँको चुटकिला। अहिले contestant number 2।
Thank you sir. यहाँ उपस्थित हुनुभएका विशिष्ट निर्णायकज्यूहरू, अतिथिज्यूहरू र मेरा प्रतियोगी साथीहरूमा मेरो मनैदेखि नमन। म प्रतियोगी नम्बर 2 हाल सञ्चिता खत्री, हाल बालकोट भक्तपुरबाट। आज हुन गइरहेको यस क्यापिटल क्विन 2025को ट्यालेन्ट सोमा चाहिँ म आफ्नो तर्फबाट सानो चुटकिला राख्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला है, र एकछिन हाँसिदिउँ पनि है, हाँस नउठे पनि। एक दिन चाहिँ एउटा बुढी मान्छेको घरमा चाहिँ चोर आएछ अरे कि, अनि त्यो चोरले चाहिँ आएर ढोका फोरेर उसको घरमा भएको सामानहरू चाहिँ सबै चोरेर लग्नु भएछ अरे कि त्यो चोरले चाहिँ। अनि बुढीले चाहिँ होइन अब पुलिस स्टेसनमा गएर म आफ्नो कम्प्लेन लेख्छु भनेर चाहिँ जानुभएछ अरे। अनि पुलिसले के को कम्प्लेन लेखाउन आउनुभएको हजुर भनेर सोद्धा बुढी मान्छेले के जवाफ दिनुभएछ अरे भने, आज मेरो उल्टो जवाफ दिनुभएछ अरे कि आज चाहिँ मेरो घरमा रातको समय थियो, धरतीमा ताराहरू चम्किरहेका थिए, आकाशमा कुकुरहरू घुकिरहेका थिए, चोर आयो, सामान फोर्यो, ढोका चोरेर लयो सर भनेर भनेछ अरे कि बुढी आमाले चाहिँ। धन्यवाद।
तपाईँहरूको पनि कतिको चोर आएर सामान फोडेर लगेको छ है। चोर आएर सामान फोडेर लगेको चुटकिला हामीले सुन्न पायौँ प्रतियोगी नम्बर 2 को चुटकिला मार्फत। ढिला नगरिकन कन्टेस्टेन्ट नम्बर 3 लाई स्टेजमा बोलाउन चाहन्छु। दिना राई जोरदार तालीले स्वागत गरौँ। स्पिच दिन जाँदै हुनुहुन्छ उहाँ एउटा इन्सपायरिङ पर्सनालिटी हर्क साम्पाङज्यूको बारेमा स्पिच दिँदै हुनुहुन्छ। अहिलेलाई contestant number 3।
Thank you so much sir समयको लागि। नमस्कार सम्पूर्ण निर्णायकज्यूहरू, नमस्कार सम्पूर्ण निर्णायकज्यूहरू र प्रतिस्पर्धी मेरो साथीहरू। आजको ट्यालेन्ट सोमा म मेयर हर्क साम्पाङको बारेमा बोल्न जाँदैछु। उहाँ चाहिँ धरानको मेयर हुनुहुन्छ। अनि कुनै पनि परिवारमा अभिभावकको ठुलो जिम्मेवारी र दायित्व रहेको हुन्छ। अनि त्यसै गरी मेयरको पनि कुनै पनि स्थानको ठुलो जिम्मेवारी र दायित्व रहेको हुन्छ। अनि त्यसरी नै उहाँले चाहिँ धरानमा ठुलो परिवर्तन ल्याउनु भएको छ। जस्तै वर्षौँदेखिको पानीको अभावलाई उहाँले चाहिँ श्रम संस्कृतिको विकास गरी त्यहाँको स्थानीय को सहभागितामा चाहिँ त्यो पानीको अभावलाई पूर्णता दिनुभएको छ। र त्यसै गरी सरसफाइदेखि लिएर प्राकृतिक वृक्षारोपणमा पनि उहाँले परिवर्तन ल्याउनु भएको छ। र उदाहरणको कुरामा चाहिँ चुस्त दुरुस्त र प्रभावकारी रूपमा सरकारी संयन्त्रले पनि काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण उहाँले दिनुभएको छ। यसरी श्रम र संस्कृतिको मार्फत हामीले पनि विकास गरौँ र उहाँप्रति हामी गर्व गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पक्कै पनि इन्सपायरिङ पर्सनालिटी मेयर हर्क साम्पाङज्यूको विषयमा उहाँले दिनुभएको स्पिच एउटा हामीले मनन गर्न योग्य छ। हाम्रो देश नेपालमा श्रम संस्कृतिको एउटा सुरुवातकर्ता अभियन्ताकै रूपमा भनेर हामीले पनि चिन्छौँ उहाँलाई, एउटा आइकन नै हुनुहुन्छ मेयर साहब। त्यसै गरिकन हामी उहाँको यो प्रतिभा हेऱ्यौँ। दिना राईजी कन्टेस्टेन्ट नम्बर 3 हुनुहुन्थ्यो। त्यस्तै गरी 4 नम्बर प्रतियोगीलाई स्टेजमा बोलाउन चाहेँ, विलम्ब नगरी अञ्जना राई हुनुहुन्छ, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र उहाँ एक सौन्दर्यकर्मी भएको नाताले स्किन केयर टिप्स दिन गइरहनु भएको छ। हामी पनि उहाँको स्किन केयर टिप्स पक्कै सुनौँ र आफूमा पनि लागू गर्ने प्रयास गरौँ। अहिलेलाई कन्टेस्टेन्ट नम्बर 4 अञ्जना राई।
यहाँ उपस्थित हुनुभएका निर्णायकज्यू र यहाँ उपस्थित हुनुभएका प्रिय दर्शक महानुभावहरू र यस ट्यालेन्ट सोमा सहभागी हुनुभएको प्रतियोगी साथीहरू सम्पूर्णमा मनैबाट नमस्कार। म अञ्जना राई, प्रतियोगी नम्बर अङ्क 04, जोरपाटी काठमाडौँबाट। आजको यस ट्यालेन्ट सोमा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु। आजको यस ट्यालेन्ट सोमा म स्किन केयर सम्बन्धी केही टिप्सहरू दिन गइरहेकी छु। सर्वप्रथम त हामीले हाम्रो स्किन टाइप थाहा पाउन जरुरी छ। हाम्रो स्किन टाइप चाहिँ 5 किसिमको हुन्छ: normal skin, dry skin, oily skin, sensitive skin, combination skin गरेर। यसै गरी हाम्रो स्किन टाइप थाहा पाउनुको साथसाथै हामीले आफ्नो स्किन टाइप अनुसारको प्रोडक्टहरू युज गर्नुपर्छ। हामीले हाम्रो स्किनमा कडा केमिकल भएको प्रोडक्टहरू युज नगरौँ। यदि गरिहाल्यो भने पनि सिटिएमपीको माध्यमबाट हामीले हाम्रो स्किनलाई केयर गर्न सकिन्छ। सिटिएमपी भन्नाले C cleansing, T toning, M moisturizing, in P protecting. हामीले सिटिएमपीलाई दैनिक रूपमा प्रयोग गर्ने बानी बसालौँ। हामीले हाम्रो एज अनुसार महिनामा एकचोटि फेसियल गर्ने गरौँ। हामीले फेसियलबाट पनि धेरै फाइदा पाउँछौँ, जस्तै कि हाम्रो स्किनमा हुने रिङ्कल, ब्ल्याक हेयर्स जस्ता प्रब्लमलाई कम गराउन सक्छौँ र हाम्रो स्किनलाई सफा र चायापोतो आउनमा कम गराउन सक्छौँ र हाम्रो स्किनलाई रिल्याक्स मिल्नका साथसाथै हाम्रो फेसमा रक्त सञ्चारको प्रक्रियालाई मद्दत गराउँछ र हामीले फेसियल गरेको 24 घन्टासम्म कुनै पनि कडा केमिकल भएको प्रोडक्टहरू युज नगरौँ। हामीले 24 घन्टासम्म हामीले स्किनलाई घामबाट जोगाऊँ। घर बाहिर जानु परेमा या घरभित्र बस्न परेमा पनि हामीले सनस्क्रिन युज गरौँ। हामी नारीहरू महिनामा 10 चोटि पार्लर धाए पनि, 11 चोटि पार्लर धाए पनि, मजाले मेकअप गरे पनि, एकछिन राम्री भए पनि हाम्रो स्किन केयर भएको हुँदैन। त्यही भएर हामीले घरमै होममेडद्वारा हाम्रो स्किनहरूलाई केयर गर्न सकिन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पक्कै पनि हामीले केही स्किन केयर सम्बन्धी जानकारी उहाँबाट लियौँ। अञ्जना राई हुनुहुन्थ्यो प्रतियोगी नम्बर 4। उहाँले स्किन केयर टिप्स दिएर गइसक्नु भएको छ। हामी क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोमा छौँ। सिजन 9 सम्पन्न हुन गइरहेको छ। यसको ट्यालेन्ट सो चलाउँदैछौँ हामी। र अबको पालो प्रतियोगी नम्बर 5लाई स्टेजमा बोलाउने रञ्जना श्रेष्ठ, जोरदार तालीले स्वागत गरौँ। र उहाँ नृत्य गर्न गइरहनु भएको छ। नृत्यको बोल छ नेपालकी छोरी। पहिला परिचय, त्यसपछि नृत्य।
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार, साथै निर्णायक मण्डलज्यू र मेरो प्यारे प्यारे साथीहरूलाई आजको यस क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोमा म चाहिँ आफ्नो नृत्य देखाउन गइरहेको छु। मेरो नृत्यको बोल छ नेपालकी छोरी हुँ म। धन्यवाद।
कृपया ट्र्याक बजाइदिनु होला।
हामी नेपालका छोराछोरी नै हौँ, यो देश छ र त हामी छौँ, यो स्वाभिमानमा हामी बाँच्न पाएका छौँ। नेपाल नरहँदो हो त हामी कहाँ कहाँ। यी र यस्तै भाव राष्ट्रियता सम्बन्धी यो गीतमा नृत्य हामीले हेऱ्यौँ। प्रतियोगी नम्बर 5 हुनुहुन्थ्यो, उहाँ स्टेजबाट ओझेल परिसक्नु भएको छ। अबको पालि रहेको छ प्रतियोगी नम्बर 6लाई स्टेजमा बोलाउने सीताश्री बस्नेत हुनुहुन्छ र उहाँ अभिनय गर्न जाँदै हुनुहुन्छ। उहाँ ड्रामा लिएर आउँदै हुनुहुन्छ र ड्रामाको शीर्षक छ कहानी सुरु गरौँ। प्राविधिक तयारी हुँदैछ र प्रतियोगी नम्बर 6 को हामीले ड्रामा हेर्नेछौँ। क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोमा हामी उपस्थित भइरहेका छौँ। यहाँहरू समक्ष हाम्रा प्रतियोगीहरूको ट्यालेन्टहरू मञ्चन गर्दै गइरहेको छौँ। सोही क्रममा कसैले स्पिच दिँदै हुनुहुन्छ, कसैले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ र गीतको प्रस्तुति पनि आउन बाँकी नै छ होला। आशा गरौँ हामी त्यसबाट पनि पूर्णतः मनोरञ्जन लिने नै छौँ। र सौन्दर्य प्रतियोगिता भनेकै यही हो र यस्तो थलो हो जहाँ एउटै मञ्चमा विविधता हामीले पाउन सक्छौँ। छोटो समयमा आफ्नो पहिचान बनाउने एउटा दौड र होडबाजी त हाम्रो छँदै नै छ, त्यसमा पनि हामी आफ्नो प्रतिभा पनि प्रस्फुटन गराएर आफैमा एउटा बाँच्ने अवसर पनि प्राप्त गर्दछौँ। र यी नै भनाइका साथ हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछौँ। सौन्दर्य प्रतियोगितामा ट्यालेन्ट सो र यसको अपरिहार्यता पक्कै पनि रहेको छ। सौन्दर्य प्रतियोगिता यानि कि ब्युटी कन्टेस्टहरूमा विश्वव्यापी रूपमा ट्यालेन्ट सो पनि गर्ने गराइन्छ, किनकि सौन्दर्यताको परिभाषा निकै नै व्यापक रहेको छ। त्यस अन्तर्गत प्रतिभा पनि एउटा पर्न आउँछ र त्यसैका लागि ट्यालेन्ट सो सम्पन्न गर्ने गरिन्छ बेस्ट ट्यालेन्ट शीर्षक उपाधिका लागि। र आज हामीले सम्पन्न गरिरहेको ट्यालेन्ट सोको उपाधि कसले जित्नुहुने हो त्यसको मूल्याङ्कन निर्णायकज्यूहरूबाट पक्कै हुने नै छ। तर यसको उद्घोष भने ग्रान्ड फिनालेमा यानि कि आगामी 21 गते मात्र यहाँले बेस्ट ट्यालेन्ट सब टाइटल शीर्षक कसको पोल्टामा पर्ने हो हामीले हेर्न पाउनेछौँ। हिमालयन मुभिज प्रोडक्सन हाउसद्वारा आयोजित यो क्यापिटल क्विन नेपाल सन् 2014 देखि नै सुरु भएर निरन्तर रूपमा अगाडि बढिरहेको सौन्दर्य प्रतियोगिता हो। समाजमा हुँदै गरेका, देशमा हुँदै गरेका विभिन्न आरोह अवरोहका बिचमा पनि निरन्तर रूपमा अगाडि बढिरहेको एउटा सौन्दर्य प्रतियोगिता क्यापिटल क्विन नेपाल पनि हो। र यसमार्फत हामीले हाम्रा समाजमा रहनुभएका विविध प्रतिभाहरूलाई प्रस्फुटन गराउने जमर्को त गरेकै छौँ र एउटा प्लेटफर्म पनि क्रिएट गरेका छौँ। आउनुहोस् हामी सबैजना मिलेर उहाँहरू हाम्रा प्रतिस्पर्धी प्रतियोगीहरूलाई हौसला पनि प्रदान गरौँ भन्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। र हामी आइपुगेका छौँ क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोलाई कन्टिन्यू गर्दै अगाडि बढ्दैछौँ। प्रतियोगी नम्बर 6 को पालि रहेको छ, उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आफ्नो परिचय लिएर आउनुहुन्छ, त्यस पश्चात आफ्नो नाटक प्रस्तुत गर्दै हुनुहुन्छ। सीताश्री बस्नेत हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
यहाँ उपस्थित अतिथिज्यूहरू लगायत प्रतिस्पर्धी साथीहरूमा मेरो न्यानो अभिवादन। प्रतियोगी नम्बर 6 सीताश्री बस्नेत भुजेल, ठिमी भक्तपुरबाट। म आज आफ्नो ट्यालेन्ट सोमा म अहिले भइरहेको बलात्कार सम्बन्धी थोरै सानो ड्रामा देखाउन गइरहेको छु। धन्यवाद।
हुनुहुन्थ्यो प्रतियोगी नम्बर 6 सीताश्री बस्नेत। उहाँले आफ्नो प्रतिभा देखाएर गइसक्नु भएको छ र पक्कै पनि नारी वेदना र संवेदना समेटिएको यो नृत्यात्मक शैलीमा नृत्य मुद्रामा उहाँले गर्नुभएको यो अभिनयलाई हामीले हेर्ने मौका पायौँ। यही भन्दै हामी कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ। क्यापिटल क्विन नेपाल 2025को ट्यालेन्ट सोमा छौँ। अबको पारी रहेको छ कन्टेस्टेन्ट नम्बर 7 करुणा भुजेल श्रेष्ठलाई स्टेजमा बोलाउने जोरदार तालीले स्वागत गरौँ। उहाँ फेसन डिजाइनर हुनुभएको हुनाले फेसन सम्बन्धी नै केही डिजाइनको डेमोन्स्ट्रेसन दिन गइरहनु भएको छ। पहिला उहाँको परिचय, त्यस पश्चात ट्यालेन्ट।
धन्यवाद सर। क्यापिटल क्विन नेपाल 2025 का आज यस ट्यालेन्ट राउन्डमा पाल्नुभएका अतिथि, निर्णायक मण्डल र मेरा प्रतिस्पर्धी प्रिय साथीहरूमा म कन्टेस्टन्ट नम्बर 07 करुणा भुजेल श्रेष्ठ, कमलमाई नगरपालिका वडा नम्बर 6 सिन्धुली, हाल बौद्ध नयाँ बस्तीबाट। पेसाले म एक फेसन डिजाइनर भएको नाताले गर्दाखेरि आफूभित्र रहेको केही ज्ञान लिएर हजुरहरू सामु उपस्थिति भएको छु, स्वीकारिदिनु होला। मलाई साथ दिनका लागि मेरै प्रिय साथी अञ्जना राईलाई स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दछु।
तयार हामी? तयारी गर्नुहोस्, तयारी हुनुहुन्छ यहाँहरू? ल, उहाँलाई समय दिउँ। Time start now. हामीमा आज प्रतियोगी नम्बर 7 करुणा भुजेल श्रेष्ठ डेमोन्स्ट्रेसन देखाउँदै हुनुहुन्छ। उहाँले चाहिँ कुनै पनि पहिरनको कसरी प्रयोग गर्ने भन्ने विषयमा उहाँको डेमोन्स्ट्रेसन देखाइरहनु भएको छ र यसको बारे विस्तृत जानकारी त पक्कै उहाँबाट हामीले अन्त्यमा सुनेछौँ। र एउटा सललाई प्रयोग गरेर उहाँले छोटो मिठो तरिकाले एउटा पोसाकको प्रस्तुति देखाउनु भयो। हामी अपेक्षा गरौँ अरू पनि केही आउँछ कि। र सेकेन्ड इनिङ सुरु हुँदैछ र दोस्रो उहाँको यो रह्यो अर्को पेशकस उहाँको तर्फबाट।
बाबु यहाँ खुट्टाले नहान न।
ल, यो पनि एउटा सलबाट कसरी एउटा पोसाक तयार गर्न सकिन्छ छोटो समयमा भन्ने डेमोन्स्ट्रेसन हामीले हेऱ्यौँ। अरू पनि केही छ? छ, पक्कै पनि हामीले अपेक्षै गरौँ अर्को पनि हेर्ने मौका पाउँदैछौँ। उहाँको समय 2 मिनट जान लागेको छ, अझै 1 मिनट बाँकी नै छ। यो रह्यो कालो चस्मा विशाल बजारको। Thank you. र यसको बारेमा उहाँले अलिकति ब्रिफ गरिदिनुहुन्छ। उहाँ हुनुहुन्छ करुणा, कन्टेस्टेन्ट नम्बर 7।
धन्यवाद मेरो प्रिय साथी अञ्जना राईलाई मलाई साथ दिनुभएकोमा।
ए बाबु।
हामीले छोटो समय पनि थोरै कपडाबाट हामीलाई काहीँ मिटिङमा जानु छ, काहीँ बाहिर जानु छ भने एउटा सानो सलको प्रयोगबाट पनि हामीले धेरै डिजाइन निकाल्न सक्छौँ। त्यसैले आफूभित्र रहेको केही ज्ञानलाई हजुरहरू सामु लिएर आएको थिएँ, स्वीकारिदिनु भयो, धन्यवाद।
Thank you करुणाजी र अञ्जनाजीलाई पनि सपोर्टको लागि धन्यवाद। हामी क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोको मध्यान्तर पार गरिसकेका छौँ। अब अगाडि अर्को प्रतियोगीलाई स्टेजमा बोलाउँदैछु। कन्टेस्टेन्ट नम्बर 8 सीता राई हुनुहुन्छ।
उहाँलाई जोरदार तालीले स्वागत गरौँ र उहाँ गीत प्रस्तुत गर्न गइरहनु भएको छ र सुनेअनुसार उहाँको गीतको बोल छ अलिअलि हार अलिअलि जित। आशा गरौँ यो मैले सोचेको गीत हो कि अर्कै पर्न गयो, उहाँकै स्वरबाट सुन्नेछौँ। अहिले कन्टेस्टेन्ट नम्बर 8 सीता राई।
आदरणीय निर्णायक मण्डलहरू अनि मेरा सहयात्री साथीहरू अनि यहाँ उपस्थित महानुभावहरूलाई मेरो हार्दिक स्वागत छ। म कन्टेस्टेन्ट नम्बर 8 सीता राई मनमैजू काठमाडौँबाट। म आज यस ट्यालेन्ट सोमा मिस क्यापिटल क्विन 2025 को ट्यालेन्ट सोमा म गीत गाउँदैछु। अलिअलि हार अलिअलि जित भन्ने जस्तो जीवन त्यस्तै गीत।
अलि अलि हार हो,
हिँड्दै जानु जीवन हो, अलि अलि हार हो, अलि अलि जित, कहिले पराई कहिले मित, जे होस् जीवन अनमोल गीत, अलि अलि हार हो, अलि अलि जित, कहिले पराई कहिले मित, जे होस् जीवन अनमोल गीत। धन्यवाद।
पक्कै पनि यहाँले त हामीलाई 30को दशकमा पुर्याउनु भयो। नेपाली कथानक चलचित्र सिन्दुरको यो गीत वरिष्ठ सङ्गीतकार नाति गाजीद्वारा सङ्गीतबद्ध, किरण खरेलको शब्द र सुषमा पूर्णिमाको स्वर रहेको निकै नै चर्चित कुनै समयको गीत हामीले सुन्ने मौका पायौँ। उहाँ हुनुहुन्थ्यो प्रतियोगी नम्बर 8 सीता राई। अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 9लाई स्टेजमा बोलाउने, जोरदार तालीले स्वागत गरौँ मिना श्रेष्ठ। कन्टेस्टेन्ट नम्बर 9 मिना श्रेष्ठ, उहाँ स्पिच दिन गइरहनु भएको छ। स्पिचको बोल छ मेरो देश नेपाल।
Thank you, sir. Respected judges and ma'am, participant, my friend, all of you. सबैजनालाई म कन्टेस्टेन्ट नम्बर 9 मिना श्रेष्ठ जोरपाटीबाट न्यानो अभिवादन। मेरो देश नेपालको स्पिचमा भन्न गइरहेको छु। मेरो देश नेपाल अति नै प्यारो, अति नै सुन्दर छ। बहुभाषा जनजाति भएको देश, यहाँका जनताहरू अति नै स्नेही र अति मिलनसार भएर बस्न चाहनुहुन्छ। मेरो देश नेपाल प्रकृतिले हराभरा सुन्दर देश, विश्वमै शान्ति देश भनेर चिनाउने देश हो। विश्वमा उच्च हिमाल भृकुटीसित जन्मिनु भएको देश र बुद्धले शान्ति छरिएको देश हो। मेरो देश प्यारो देश, प्रकृतिको धनी देश हो। यहाँ श्री पशुपतिनाथको छत्र छायामा देवी देवताले बास गरेको देश हो। अति स्नेही मय सुन्दर शान्त विशाल देश मलाई अति नै प्यारो लाग्छ मेरो देश। धन्यवाद।
पक्कै पनि कन्टेस्टेन्ट नम्बर 9 हामीबाट ओझेल परिसक्नु भएको छ देशको बारेमा। देशको माटो रम्न सके रम्छ नेपाल, यही माटो गल्न सके बन्छ विशाल। पक्कै पनि हामी यही देशमा बाँचेका छौँ र त स्वाभिमान भएर शिर ठाडो पारेर हिँडेका छौँ। देश सम्बन्धी शब्द जति पोखे पनि कहिले पनि कम हुँदैन। यी र यस्तै भाव व्यक्त गर्ने प्रयासमा हुनुहुन्थ्यो प्रतियोगी नम्बर 9 मिना श्रेष्ठ। अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 10लाई स्टेजमा बोलाउने, जोरदार तालीले स्वागत गरौँ मन्दिरा श्रेष्ठजीलाई। उहाँ पनि स्पिच दिँदै हुनुहुन्छ र उहाँको स्पिच छ महिला हकहित सम्बन्धी। अहिलेलाई कन्टेस्टेन्ट नम्बर 10 मन्दिरा श्रेष्ठ।
धन्यवाद सर। नमस्कार निर्णायक मण्डलज्यूहरू, न्यानो अभिवादन। निर्णायक मण्डलज्यूहरू, मेरा प्रिय मित्रहरू र दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन। म फेसन डिजाइनर मन्दिरा श्रेष्ठ, हाँडीगाउँ काठमाडौँबाट, कन्टेस्टेन्ट नम्बर 10। सिप, शिक्षा र ज्ञानको माध्यमबाट हामी सम्पूर्ण महिलाहरू आत्मनिर्भर भए घर, समाज अनि देशको विकासको लागि टेवा पुग्छ भन्ने धारणाका साथ यहाँ क्यापिटल क्विन नेपाल 2025मा उपस्थित भएकी छु। म एक फेसन डिजाइनर भएको नाताले आफूले बुटिक सञ्चालन गरी सबैमा सेवा प्रदान गर्दै रोजगार पनि प्रदान गर्दै आइरहेकी छु। साथै नेपाली ढाका कपडा हामी नेपालीहरूलाई चिनाउने भएको हुनाले भृकुटी टेक्सटाइल उद्योग सञ्चालन गरी महिलाहरूलाई तालिम दिनुका साथै रोजगार पनि प्रदान गर्दै आएका छौँ, जसले महिलाहरूलाई आत्मनिर्भर गर्न मद्दत गर्छ र हौसला प्रदान गर्छ। त्यसैले हामी सबै दिदीबहिनीहरू आफूमा भएको सिप ज्ञानलाई उजागर गर्दै अगाडि बढौँ भन्दै यहाँ उपस्थित भएकी छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कन्टेस्टेन्ट नम्बर 10 महेन्द्र श्रेष्ठ। आफू महिला भएको नाताले यस क्यापिटल क्विन नेपालको सौन्दर्य प्रतियोगितामा उपस्थिति र महिला सहभागिताको औचित्यबारे केही कुरा प्रस्ट्याएर यहाँबाट ओझेल परेर गइसक्नु भएको छ। अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 11लाई स्टेजमा बोलाउने जोरदार तालीले स्वागत गरौँ। माया तामाङ कन्टेस्टेन्ट नम्बर 11, उहाँ नृत्य गर्न गइरहनु भएको छ र उहाँको नृत्यको बोल तामाङ गीतमा जहाँसम्म मलाई लाग्छ तामाङ कस्ट्युममा हुनुहुन्छ, तामाङ सेलोमै होला। अहिले कन्टेस्टेन्ट नम्बर 11 माया तामाङ। यस पश्चात कन्टेस्टेन्ट नम्बर 12, 14 र 15लाई पनि आफ्नो आफ्नो तयारी अवस्थामा रहनुहुन यहीँबाट आग्रह गर्दछु। क्यापिटल क्विन नेपालको आजको यस ट्यालेन्ट सोको हामी उत्तरार्धतर्फ आउने क्रममा पुग्ने लागेका छौँ। अहिलेलाई हामी प्रतियोगी नम्बर 11मा पुगेका छौँ र उहाँको नृत्य हेर्ने क्रममा हामी जुटिसकेका छौँ, तयार भएर बसेका छौँ। अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 11।
यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण महानुभावहरू साथै निर्णायकज्यू, यहाँ म जस्तै प्रतियोगी प्रतिस्पर्धी साथीहरूमा सबैजनालाई नमस्ते। म माया तामाङ, कन्टेस्टेन्ट नम्बर 11, आज हुन गइरहेको यस क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोमा म आफ्नो तामाङ सेलो गीतमा डान्स गर्न गइरहेछु। धन्यवाद। लास्टो फ्याफुल्ला।
ल तपाईँलाई पनि नृत्य सुरु गरौँ ट्र्याकबाट।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाच नच्याङमा नाच नाचन, फनफनी घुमे कम्मरै भाँचन। नाच नच्याङमा नाच नाचन, फनफनी घुमे कम्मरै भाँचन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। दोहोरी माया साटौन, जुगजाने माया गाँसौन, दोहोरी माया साटौन, जुगजाने माया गाँसौन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन।
Thank you. उहाँ हुनुहुन्थ्यो माया तामाङ, प्रतियोगी नम्बर 11। आफ्नो प्रतिभा तामाङ सेलोमा नृत्य गरेर स्टेजबाट गइसक्नु भएको छ। र अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 12 गीता राजवंशीलाई स्टेजमा बोलाउने र उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ गीत गाउन गइरहनु भएको छ। उहाँ राजवंशी गीत गाउन गइरहनु भएको छ। Contestant number 12 Gita Rajbanshi.
नमस्कार। नमस्कार प्रतिनिधिहरूमा, म गीता राजवंशी, प्रतियोगी नम्बर 12 कालुफुल काठमाडौँबाट। म अहिले राजवंशी गीत गाउन गइरहेको छु। ढुक ढुक कर्चकेने मोडे मुन्डा, ढुक ढुक कर्चकेने मोरे मुन्डा, पावदे। धन्यवाद।
कन्टेस्ट नम्बर 12 पछि हामी कन्टेस्ट नम्बर 14तिर लाग्दैछौँ। जोरदार तालीले स्वागत गरौँ कन्टेस्ट नम्बर 14 सजिना तामाङलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँ स्पिच दिन गइरहनु भएको छ। स्पिचको शीर्षक छ जिन्दगीको बारे। 14 नम्बर प्रतियोगी लाई स्टेजमा बोलाउन चाहन्छु। 13 नम्बर प्रतियोगी अनुपस्थित रहनु भएकोले 14 नम्बर प्रतियोगीमा हामी कन्टिन्यू छौँ। अहिले contestant number 14।
Thank you sir. नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यूहरू, अतिथिज्यूहरू र मेरा प्यारा साथीहरूमा म सजिना तामाङ, प्रतियोगी नम्बर 14, काठमाडौँ गङ्गापुरबाट। म आजको यस ट्यालेन्ट सोमा जिन्दगीको बारेमा भन्न गइरहेको छु। जिन्दगी एउटा सुख र दुःखको यात्रा हो। जिन्दगीमा जन्मदेखि मृत्युसम्म धेरै प्रकारका चुनौतीहरू सामना गर्दै हामी यस संसारमा जिउनुपर्छ। जिन्दगीमा सुख दुःख, हाँसो आँसु, मिलन बिछोड, माया धोका, यस्ता यस्ता धेरै प्रकारका समस्याहरूसँग झेल्दै हामी यस संसारमा जिउनुपर्छ। र यस संसारमा जिउने क्रममा, यात्रा गर्ने क्रममा कति कुराहरू हामीले झेल्नुपर्छ। साथै हामी यात्रा गर्ने क्रममा धेरै प्रकारको सपना, उद्देश्य, इच्छा, चाहनाहरू बोकेर हामी संसारमा रहेको हुन्छौँ। यस्ता समस्याहरू, यस्ता उद्देश्य र सपनाहरू पुरा गर्नको लागि हामीले धेरै मेहनत, परिश्रम, सङ्घर्ष गर्दै हाम्रो जिन्दगीलाई अगाडि बढाउनुपर्छ। संसारमा बाँच्ने क्रममा धेरै प्रकारको कठिनाइहरू, अझ सहनै नसक्ने कठिनाइहरू पनि हाम्रो जीवनमा आइपर्छ। यस्तो कठिनाइहरूलाई पनि हामीले अझ सम्हाल्दै, यो कठिनाइहरूलाई सम्हाल्दै, यस्तो परिस्थितिहरूलाई पार गर्दै हामीले यस संसारमा जिउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पक्कै पनि जिन्दगीको अर्को परिभाषा भनेकै कठिनाइहरूको यात्रा नै हो। यी र यस्तै भाव उहाँको अभिव्यक्तिमा हामीले सुन्ने मौका पायौँ। सजिना तामाङ प्रतियोगी नम्बर 14 हुनुहुन्थ्यो। कार्यक्रमको उत्तरार्धतर्फ हामी आइपुगेका छौँ। क्यापिटल क्विन नेपाल 2025को ट्यालेन्टसम्म छौँ हामी। अन्तिम प्रतिस्पर्धीलाई स्टेजमा बोलाउँदैछु। जोरदार तालीले स्वागत गरौँ कन्टेस्टेन्ट नम्बर 15 विमला गुरुङलाई। उहाँ गीत गाउन जाँदै हुनुहुन्छ।
आदरणीय निर्णायकज्यूहरू, आदरणीय म्याम, उपस्थित सरहरूमा अनि प्रतिस्पर्धी साथीहरूमा मेरो नमस्कार। म विमला गुरुङ, प्रतिस्पर्धी 15। आज हुन गइरहेको ट्यालेन्ट सोमा म चाहिँ गीत गाउन गइरहेकी छु, सुनेर साथ दिनुहोला। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दे तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दे तिमीलाई, हो तिमीलाई दे तिमीलाई। मिलन कहिले नहुने भो
कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। धन्यवाद।
अन्त्यमा निकै नै मिठो गीत सुनेर हामीले कार्यक्रमलाई बिट मार्ने जमर्को गर्दैछौँ। क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सोमा छौँ र ट्यालेन्ट त कुटकुटके नै हुन्छ प्रतियोगीहरूमा। यी प्रतिभाको मञ्च भएको हुनाले एउटा गीतबाट कार्यक्रमलाई मैजारो गर्ने निधो गरेँ। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छन् शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। यो प्रतिभाको मञ्च हो, त्यसैले त हामी ट्यालेन्ट सो भन्छौँ र प्रतिभाको क्रम रोकिएको छैन, कार्यक्रम त सम्पन्न भइसकेको छ। यसै क्रममा बाल प्रतिभा हामी समक्ष उपस्थित भइसक्नु भएको छ। आर्जन सिंह हाम्रो प्रतियोगी नम्बर 5 को सुपुत्र हुनुहुन्छ उहाँ र उहाँले पनि केही दुई शब्द बोल्न जाँदै हुनुहुन्छ र प्रतिभा देखाउन जाँदै हुनुहुन्छ। केही कुरा तपाईँको तर्फबाट Arjan Singh, welcome to on stage.
Thank you sir. School मेरो मन्दिर हो, विद्या मेरो धन हो, पढाइ मेरो काम हो, आर्जन सिंह मेरो नाम हो। भन्दै यहाँ उपस्थित हुनुभएको निर्णायक मण्डलज्यू तथा दर्शक महानुभावमा मेरो न्यानो अभिवादन। म आज भइरहेको कार्यक्रम क्यापिटल क्विन 2025मा आफ्नो कला देखाउने अवसर दिनुभएकोमा हिमानी सुब्बा म्यामलाई मनदेखि धन्यवाद दिन चाहन्छु। भन्दै म नृत्यतिर जान चाहन्छु।
Please do continue your dance track please.
तारिफै के गरौँ म चम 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 चन्द्रमा,
Thank you. Thank you Arjun for your beautiful closing dance. हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मैजारो गर्न बाँकी नै छ र त्यसभन्दा अगाडि हिमालयन मुभिज प्रोडक्सन हाउसकी सिइओ हिमानी सुब्बा म्यामलाई स्टेजमा बोलाउन चाहे हाम्रा निर्णायकज्यूहरूलाई टोकन अफ एप्रिसिएसनद्वारा सम्मान गरिदिनु हुनको लागि। र त्यस पश्चात हामी एउटा ग्रुप फोटो खिच्नेछौँ र स्यासिङ सेरेमनीतर्फ अगाडि लाग्नेछौँ। अहिलेलाई म स्टेजमा बोलाउन चाहेँ हाम्रा निर्णायकज्यूहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएर यहाँहरूले आतिथ्यता जनाइदिनु भएकोमा thank you so much भन्दै सुषमाजीलाई स्टेजमा बोलाउन चाहेँ। सुषमा दाहालज्यू हुनुहुन्छ, ब्युटिसियन नेपाल 2025 की विनर तथा मेकअप आर्टिस्ट हुनुहुन्छ र उहाँलाई मायाको चिनो टोकन अफ एप्रिसिएसन आजको यो कार्यक्रमको लागि। Thank you सुषमाजी। त्यसै गरिकन सारिकाजीलाई पनि स्टेजमा बोलाउन चाहेँ टोकन अफ एप्रिसिएसन रिसिभको लागि र उहाँ नृत्य कलाकार, त्यस्तै म्युजिक भिडियो मोडल र मिसेस हिमालय नेपाल 2025 की रनर अप पनि हुनुहुन्छ। उहाँलाई पनि टोकन अफ एप्रिसिएसन। एउटा ग्रुप फोटो कृपया समग्रमा सेन्टरमा बसौँ होला। रेडी? खै त हाँसेको। Thank you. ल हस्, thank you so much. Arjan सिंहलाई पनि स्टेजमा बोलाउन चाहेँ। म्यामले सम्मान गर्न चाहँदै हुनुहुन्छ र उहाँको ब्युटिफुल नृत्यको लागि सानो बाबुलाई जोरदार ताली, निकै नै एनर्जेटिक नृत्य र उहाँलाई सम्मान स्वरूप म्यामले थला लगाउँदै हुनुहुन्छ। यो टोकन अफ एप्रिसिएसन पनि उहाँको लागि। कार्यक्रमको हामी उत्तरार्धमा आइपुगेका छौँ। क्यापिटल क्विन नेपाल 2025 को ट्यालेन्ट सो यहीँ सम्पन्न भएको जानकारी गराउँदै यहाँहरूबाट अर्को मञ्चमा भेट्ने बाचा गर्दै म इभेन्ट म्यानेजर कमलनाथ खतिवडा बिदा हुन चाहन्छु। हवस् त नमस्कार र अन्त्यमा ग्रुप फोटोसुटको लागि सम्पूर्ण प्रतियोगीहरूलाई स्टेजमा आउनको लागि आग्रह गर्दछु। Ladies and gentlemen, welcome to you all in the sashing ceremony of Capital Queen Nepal 2025, organized by Himalayan Movies Production House Private Limited, Anamnagar, Kathmandu. So we are providing today the introduction sash to the contestants. So we have our top 14 candidate presenting here. So to do the honor, first of all, may I request upon stage the CEO of Himalayan Movies, Miss Himani Subba ma'am. Give applause to her. And we are moving forward to distribute our sash, introduction sash. To receive the sash, may I request upon stage contestant number 1, Anita Lama, please come on up on stage to receive your sash. Give applause to her. Ladies and gentlemen, we have our contestant number 1, Anita Lama. She is contestant number 1 as Capital Queen Nepal 2025. Thank you. And now it's time for contestant number 2, Sanchita Khatri. Please come on up on stage to receive your identification sash. Now we have our contestant number 2, Sanchita Khatri. She is receiving her identification sash. Thank you. Now it's time for contestant number 3, Dina Rai. Please come on up on stage to receive your sash. It's an identification sash. So we have our contestant number 3 of Capital Queen Nepal 2025 as Dina Rai. She is contestant number 3. Thank you. And now it's time for contestant number 4, Anjana Rai. Come on up on stage to receive your sash. Ladies and gentlemen, she is contestant number 4, Anjana Rai, our contestant number 4 of 2025. Thank you. Now it's time for contestant number 5, Ranjana Shrestha. She is coming on the stage to receive her sash.
And now it's her turn. She is Ranjana Singh Shrestha, contestant number 5. Give applause to her. And now it's time for contestant number 6, Sita Sri Basnet. Ladies and gentlemen, we have our contestant number 6, Sita Sri Basnet. She is receiving her identification sash in this sashing ceremony. Thank you. Now it's time for contestant number 7, Karuna Bhujel Shrestha. May I request upon stage to receive your sash. She is contestant number 7, Karuna Bhujel Shrestha, as our contestant number 7 in Capital Queen Nepal 2025, of course. Now we are moving forward to contestant number 8, Sita Rai. Please come on up on the stage to receive your identification sash. Ladies and gentlemen, we are here in sashing ceremony and we are distributing identification sash of our contestants of Capital Queen Nepal 2025 in this season 9. She is our contestant number 8, Sita Rai. Thank you. And now it's time for contestant number 9, Meena Shrestha. Altogether, we have top 14 contestants in this pageant. So now we are turning into contestant number 9. She is our contestant number 9, Meena Shrestha. We are providing her identification sash. Thank you. And now it's time for contestant number 10, Mandira Shrestha.
हजुर।
We have our another contestant. She is Mandira Shrestha. And it's time to receive a sash.
हजुर हजुर। म
We have remaining 4 contestants, and contestants be ready.
photo Upload गर्ने Edit त सकेको
Thank you. Now it's time for contestant number 11, Maya Tamang.
अँ स्यास
She is contestant number 11, Maya Tamang. We are providing her identification sash in this stage as a contestant, or we can say as a finalist of Capital Queen Nepal 2025. So it's a pause, and thank you. And now it's time for contestant number 12, Geeta Rajbangshi. Contestant number 12, Geeta Rajbangshi. So remaining 2 contestants, please come on up on the stage and come near to stage to receive your sash. Thank you. Now it's 14, Sajina Tamang, and 15, Bimala Gurung. Be ready. She is Sajina Tamang, contestant number 14 of Capital Queen Nepal 2025. She is receiving her identification sash from our CEO ma'am. And last, Bimala Gurung, contestant number 15. She is Bimala Gurung. And the last contestant of top 14 candidate altogether from Capital Queen Nepal 2025. She is receiving her sash finally as a final contestant in this sashing ceremony. Ladies and gentlemen, thank you. And thank you, ma'am. So we are closing the sashing ceremony. Thank you, everyone, and thank you so much.